सम्पूर्णमा ओमको नमन। अस्ति हामीले सूक्ष्म व्यायाम खुट्टाको गरेर देखाएका थियौँ, जो कि बातको लागि र नसा सम्बन्धीको लागि धेरै फाइदाजनक थियो। आज हामी फेरि हातको सूक्ष्म व्यायाम गरेर हजुरहरूलाई देखाउन गइरहेछौँ। हामी दुवैजना बात बिमारको हामी दुवैजना बिमारीहरू हो। अब बात यो योगामा लागिसकेर यो सूक्ष्म व्यायाम गर्न थालेपछि मलाई चाहिँ केही राहत भएको छ भने उहाँलाई चाहिँ अलिक गाह्रै छ। त्यसैले आज अब हामी हातको व्यायाम गरेर देखाउन गइरहेछौँ। सबैभन्दा अगाडि सिधा भएर बस्ने, हातलाई अगाडि लाने, हातलाई हल्लाइदिउँ, हातलाई हल्लाइदिउँ, अलिक त्यो हुन्छ, हल्लाइदिनु, यसरी हल्लाइदिनु, हात यसरी हल्लाइदिनु, यसरी माथि पनि हल्लाइदिनु। यसो गर्दाखेरि अलिक हातहरू यसो चल्छ, रक्त सञ्चारहरू पनि हुन सजिलो हुन्छ। यसो गर्ने। अब सिधा गरौँ, हातलाई एकदम सिधा राख्नु, सिधा काखको सिधा राख्ने। त्यसपछि यो औँलाको लागि औँलाको कसेर श्वास प्रवासको पनि धेरै महत्त्व हुन्छ, त्यसैले मुख बन्द गरेर नाकबाट सास फ्याँक्ने काम गर्ने, कसेर कसेर गर्ने। यो औँलाहरूको सबै यो जोर्नीहरू खुल्छ, यसरी रक्त सञ्चारहरू हुन मद्दत गर्छ यसरी। त्यसपछि यो बुढी औँठालाई भित्र पार्ने अनि यो औँलालाई यसो गर्ने, कसेर थिचिदिने, फेरि खोल्ने, फेरि बाहिर बुढी औँठा बनाएर कसेर, फेरि एकचोटि भित्र एकचोटि बाहिर, एकचोटि भित्र एकचोटि बाहिर गर्दै म चाहिँ अहिले अलिअलि गरेर देखाउँछु, अलिक धेरै धेरै बेर गर्नु सक्नुहुन्छ समयअनुसार। कसेर यसरी सिधा पारेर अब यसलाई यसरी घुमाउनुहोस् मुठी पारेर। यो चाहिँ अब यो हाम्रो नारीको लागि। विपरीत खोलिदिनुहोस्, यस गर्नु। अब यो कुइनाको लागि यसरी सिधा सिधा पहिला बिस्तारै गर्नुहोस्, धेरै दुख्नेहरूले बिस्तारै गर्ने, अलिक दुख्न छोडिरहनेहरूलाई अलिक सहज भएकोहरूलाई अलिक छिटो छिटो पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो यो कुइनाको लागि कुइनाको जोड्नेहरू खोल्ने काम गर्छ, रक्त सञ्चार हुन मद्दत गर्छ, दुखाइहरूमा धेरै फाइदा हुन्छ। अब यसपछि अब साइडबाट यसरी सिधा यहाँ लानुहोस्, फेरि गर्नुहोस्, गर्दै जानुहोस्, पहिला बिस्तारै गर्नुहोस्, फेरि त्यसपछि खुरुखुरु गर्दै जानुहोस्। यो भयो। अब यसलाई यसरी जोड्नुहोस् अनि बिस्तारै तलबाट यो अब कुमको लागि यसरी माथि लानुहोस्, यसरी जोड्नुहोस्, फेरि घुमाउनुहोस्। अब विपरीतबाट पनि अगाडि जतिचोटि गर्छौँ विपरीतबाट पनि त्यतिचोटि नै गरौँ। श्वास भर्दै छोड्दै। अब यसले एउटा नारीले अर्को नारी समात्नुहोस्, यसरी समात्नुहोस्, तनक्क लानुहोस् माथि, टाउको माथि माथि, उहाँलाई धेरै दुख्छ माथि।
मेरो त पक्राइ नै छ।
अब बिस्तारै टाउको पछाडिबाट यसरी तान्नुहोस् यसलाई। अब यो कुमको यसरी यसरी तान्नुहोस्। यसरी तान्दाखेरि यो जोइन्टहरूको नसाहरू मजाले तानिन्छ। सास भर्दै तान्ने, माथि सास छोड्दै माथि लाने, फेरि देब्रेपट्टि पनि यसरी जोडले तान्नुहोस्, जोडले तान्नुहोस्। अगाडि हेर्ने, सिधा हेराइ एकदम अगाडि हेर्ने।
अब यहाँ यसरी यहाँ हात राख्नुहोस्, अब घुमाउनुहोस्। माथिबाट चाहिँ अब यता विपरीत। अब यो दुइटै कुम हल्लाइदिनुहोस्, खुच्चिङ खुच्चिङ गर्दै यस्तै। विश्राम। अब हामी टाउको एक्सर्साइज गर्न जान्छौँ। ल यो गर्नुहोस्, यो हात गर्नुहोस् यहाँ टाउकोमा, यसलाई मजाले एक्युप्रेसर यस्तै हातले टाउकोलाई टेक्ने, टाउकोले हातलाई पछाडिबाट एकदम अगाडि हेराइ, सास भर्दै विश्राम। फेरि एकचोटि। अब अगाडिबाट चलाउनुहोस्, फेरि अब यताबाट, अब यतापट्टि, अब माथिबाट, फेरि एकचोटि गर्नुहोस्, अब तलबाट माथितिर, माथितिर, फेरि। अब बिस्तारै पछाडि सास भर्दै जाने। धन्यवाद। आजको लागि हामीले कम्मरभन्दा माथिका हातको र टाउको सूक्ष्म व्यायामहरू गरेर देखाइसकेका छौँ। हामीले चाहिँ समयको अभावले गर्दा हजुरहरूलाई थोरै थोरै मात्रै गरेर देखाएँ। यसलाई हजुरहरूले निरन्तर दैनिक रूपमा चाहिँ यसलाई हजुरहरूले समयअनुसार यसलाई बढाएर गर्नुहोला। हजुरहरूलाई धेरै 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 फाइदा हुन्छ। हाम्रो शरीर जस्तो ठुलो कुरो अरू केही छैन। दुख्छ, डक्टर कहाँ जान्छौँ, औषधि दिन्छ, पेन किलर खान्छौँ, त्यो पेन किलरले हामीलाई अर्कोतिर असर गरिराखेको हुन्छ भने यो हामीलाई एक्सर्साइज चाहिँ हाम्रो साथी हो। यो चाहिँ हाम्रो यो जस्तो ठुलो साथीहरू केही हुन सक्दैन। त्यसैले हजुरहरू पनि दैनिक रूपमा व्यायाम गर्नुहोला। यसले चाहिँ साइटिका, नसा सम्बन्धी सम्पूर्ण रोग, बात रोगको लागि धेरै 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 लाभदायक छ। यो आफूलाई पनि लाभदायक भएको कारणले गर्दा हजुरहरूलाई पनि मैले भन्न गइरहेको छु। ओम